सम्झिँदै उहाँलाई कोटी कोटी हाम्रो प्रणाम छ। र साथै आजको छैटौँ अनुसूची सम्झौता दिवसको उपलक्ष्यमा आजको जुन सभा राखिएको र यो जिडिएनएस हलमा जुन हामीले मिटिङ राखेका छौँ सम्झौता दिवसको र सभाको सभापतिज्यू र साथै हाम्रो विधायकज्यू र साथै हाम्रा क्रमशले अब भनिदिनुपर्छ, किनभने नाम छुट्यो भने मन दुःख हुन्छ। र एनबी प्रधानज्यू, किशोर होइन हाम्रो किशोर गुरुङ पनि हो उहाँ, र हाम्रो मैले केबी गुरुङ भन्नु चाहेको थिएँ र केबी गुरुङज्यू, मणिकला दिदीज्यू र ब्रान्चको जेएनडब्लु ब्रान्चका वसुन्धरा प्रधान र साथैमा हाम्रो 14वटा समष्टिका सेक्रेटरी प्रेसिडेन्ट र हालैमा कमिटी बनिएका, अहिले 19वटा भएको छ, हालैमा कमिटी बनिएका हाम्रा सेक्रेटरी प्रेसिडेन्ट र त्यसमा अझै 3टा कमिटी बनिन्छ। यो 3टा कमिटी हालैमा अब फेरि पनि आउँदो कमिङ दिनमा बनिँदैछ र टोटल हाम्रो ब्रान्चमा 22वटा समष्टि हुन्छ। र सबैलाई तपाईँहरूलाई यहाँ आजको प्रोग्राममा आइदिनु भयो, हार्दिक तपाईँहरूलाई बधाई छ र जेएनडब्लुकोहरूलाई पनि बधाई छ, युथकोहरूलाई पनि बधाई छ र एसपिडब्लुकोहरूलाई पनि बधाई छ र सबैलाई युथकोहरूलाई पनि बधाई छ र सबैलाई बधाई दिँदै र मेरो जुन आज भन्नुपर्ने दुई शब्द म राख्न चाहन्छु। काहीँ त्रुटि भए तपाईँले माफ गरिदिनु होला र यसै भन्दै म अब सुरु गर्नु लागेँ। र यो छैटौँ अनुसूची दिवस 21औँ भएछ। 6 डिसेम्बर 2005 देशको संविधान भएको छैटौँ अनुसूची भए माटो र जातिको सुरक्षा पाइन्छ। कारण छैटौँ अनुसूचित क्षेत्र भनेको गोर्खाल्यान्ड बसाउने संवैधानिक एउटा घडेरी हो र हामीले 2007 मा छैटौँ अनुसूची हामीले प्राप्त गरिसकेको हो। र दुःखको कुरो तपाईँ र हाम्रोमा भाग्यमा थिएन। 2005 मा जन्मेको जुन पार्टी थियो, पार्टीले गर्दाखेरि तपाईँ र हाम्रो भाग्य बिगारिदियो, नानीहरूको भविष्य बिगारिदियो। र अहिले हामीले छैटौँ अनुसूची प्राप्त गरेको भएदेखि हामी एक दुई किलो गोर्खाल्यान्डको हामी त्यो मुद्दाप्रति हामी हुने थियौँ। तर 2005 मा जुन पार्टी जन्मियो त्यसमा ठुलो षड्यन्त्र थियो, त्यो आफ्नो भाग्यलाई आफूले फुटायो। र जुन 2007 मा पार्टी जन्मियो र तपाईँ र हाम्रो भाग्य बिगारिदियो, त्यो जन्मिनु नि तपाईँहरूको र हाम्रो अभिशाप हो, अभिशाप। र अहिले हामीले जिरोबाट। र त्यसले गर्दाखेरि तपाईँ र हामी अब हाम्रो गोर्खाहरू चाहिँ जुन मुद्दा आपाले मजाले मजाले म्यानिपुलेट गरेर सेन्ट्रलमा पुऱ्याएको थियो र हाम्रो भाग्य बिगार्ने चाहिँ यही जिडिएसी हो, हाम्रो भाग्य बिगार्ने। र यसले गर्दाखेरि अहिले यसैले गर्दाखेरि सबै कुरो मुद्दाहरूको चाहिँ राम्रो प्रकारले हामीले जोड तोडले गर्नु पाएको छैनौँ र समय आउँछ र यो समय बेसी छैन है साथी हो, यो समय बेसी छैन दाजुभाइ दिदीबहिनीहरू। मलाई लाग्दैछ अब 5 महिना मात्रै छ, 5 महिना मात्रै छ। 5 महिनामा सबै कुरो बदलिन्छ, सबै कुरो बदलिन्छ। सायद यो 5 महिनाभित्रमा यहाँ नयाँ एउटा समीकरण एउटा एकदमै यो आउने महिनादेखि नै बदलिएर जान्छ है साथी हो। यो बङ्गालमा ममताले गर्दाखेरि हाम्रो कुनै पनि हामी एकदमै सानी आमाको छोराछोरी जस्तो हामी भइरहेको छौँ र बङ्गालमा अब कमल फुल्दैछ है, कमल। 5 महिनाभित्रमा तपाईँहरूलाई सबै कुरो थाहा भइहाल्छ। र हामी आप्पाको जुन उहाँले काम गर्नुभएको थियो गोर्खाको निम्ति कसैले नकार्नु सक्दैन। आप्पाले यस्तो यस्तो काम गरेर जानुभएको छ र अहिले अपोजिसन पार्टीहरूले पनि आप्पाको सबैले नाम लिँदैछ। यो पहिला यहाँनिर गोर्खाल्यान्ड भन्नु, पहिला गोर्खाल्यान्ड भन्नु सिकाउने को हो? आपा हो। अहिले सबैजनाले गोर्खाल्यान्ड भन्दैछ र कतिले गोर्खा भन्नु अप्ठ्यारो मान्छ, कतिले नेपाली नै भन्छ। नेपाली भन्नु रहर गर्छ, तर हामी गोर्खा हो। नेपालमा बस्ने, नेपाल कन्ट्रीमा बस्ने 3 करोड जनता मात्रै नेपाली हो। हामी 12औं शताब्दीमा यहाँ आएर बसेको हो र हामी चाहिँ गोर्खा हो। सबैले गोर्खा भन्नुपर्छ। मैले पहिलाको मिटिङमा भनेको थिएँ, म जहाँ पनि जान्छु, मरो बिहामा होस्, जहाँ पनि म जान्छु त्यहाँ एमजी सुब्बा गोर्खा लेख्छु। तर हाम्रो मान्छे, हामी यतिका बसेको मान्छेहरू नि गोर्खा लेख्नु अप्ठ्यारो मान्छ, तर त्यो होइन। हामी छाती खोलेर भन्नु सक्छौँ कि हामी गोर्खा हो। र हेर्नुहोस्, हामी स्वतन्त्र भारतमा हाम्रो बुजुर्गहरूले उहाँहरूले लडेको थियो भारत स्वतन्त्रमा, भारत स्वतन्त्र बनाउनुलाई सबै जाति, अन्य जातिहरू सबैले आजाद भयो, तर हामीले आजाद भएनौँ। अहिलेसम्म पनि कराइरहेछौँ, अहिलेसम्म पनि हामीलाई आजाद गराइदेऊ, हाम्रो यो भूभाग भारतको संविधानमा हालिदेऊ भनेर अहिलेसम्म हामी चिच्याइरहेका छौँ।
तडपाउनु भएन, गोर्खालाई तडपाउनु हुँदैन। अब हामीले भन्दैछौँ कि अब जन्म कुण्डली मिल्यो भनेदेखिलाई चाहिँ सायद गोर्खाले उन्मुक्ति पाउँछ होला भनेर, तर होइन, यहाँनिर भारतले पनि यो पक्का हाम्रो गोर्खे सन्तानहरू हो, हाम्रो भूभागको हो, हाम्रो संविधानभित्र छ भनेर कहिले पनि भनेको छैन र नेपालले पनि कहिले पनि भनेको छैन। हामी चाहिँ कहाँको हो? हामीले चाहिँ कहाँ खोज्नुपर्ने हो? र यहाँ मञ्चबाट म भन्दैछु, हामी चाहिँ यहाँनिर सिलगढी कोरिडोर चिकन लेकमा हामी बसेको छौँ। सोच्ने बाध्यता भएको छ हामीलाई, हामी चाहिँ चिकन लेकमा छौँ है। र अर्को कुरो, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, अलिपुरद्वार हुँदै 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 एउटा कोरिडोर छ, तल भयो सिलगढी चिकन लेक। र यसपालि चाहिँ बाध्यता हुनुपर्छ, तपाईँ हामीले बाध्यता बनाउनुपर्छ। हामीलाई गोर्खालाई त्यसै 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 त्यस्तो प्रकारले हामीलाई लिङ्ग्री नबनाऊ। 20 वर्ष भयो भाजपा सरकारले ढाँटेको, अब केन्द्रमा रहेको भाजपा सरकारले चाहिँ इच्छा शक्ति हुनुपर्छ। गोर्खा समुदायहरूको स्थायी राजनीतिक समाधान गर्नलाई अब भाजपा सरकारले काम गरेर देखाउने समय आएको छ, काम गरेर देखाउने समय आएको छ। र साथी हो, दिदीबहिनीहरू, र यसपालि चाहिँ हामीले आशा गरेको सायद होइन पुग्छ। सबैको आशा निराशा हुँदैन, हुन्छ। जहाँसम्मलाई मलाई आत्मविश्वास छ। र हाम्रो गोर्खा वीरहरूले वीर पदक, भिक्टोरिया क्रस, महावीर चक्र, परमवीर चक्र, अशोक चक्र छातीमा टाँसेर हिँड्ने हामी वीर गोर्खाहरू र हामीले नि न्याय पाएको छैनौँ यहाँनिर। र तपाईँहरूलाई जुन चाहिँ कुरो मैले भन्दै गएँ र तपाईँहरू आशा गर्नुहोस्। र धेरै मिटिङमा हामीले भन्दै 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 आएको र यसपालि चाहिँ केही न केही चाहिँ हुन्छ र तपाईँहरू ढुक्कै बस्नुहोस्। र जुन मेरो यो दुई शब्द थियो म यहीँ अन्त गर्दैछु। र तपाईँहरूलाई शुभकामना, शुभेच्छा र जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।